नमस्कार, म अर्जुन ज्ञवाली। एमाले पार्टीमा पुनरागमन हुने विद्या भण्डारीको घोषणापछि, विशेष त चीनबाट फर्केर गरेको घोषणापछि मध्यरातमा षड्यन्त्रपूर्वक उहाँको पार्टी सदस्यता उहाँले 2 वर्ष पहिला नै रिन्यू गरेको पार्टी सदस्यता ओलीको एकल निर्णयबाट खारेज गरिएको छ। मैले पहिलेदेखि भन्दै आएको थिएँ, यो लडाइँ झलनाथ या ओलीको लडाइँ जस्तो होइन, माधव नेपाल या ओलीको लडाइँ जस्तो होइन, यो भू राजनीतिसँग जोडिएको, विशेष त मदन भण्डारीका हत्याराहरूबाट पार्टीलाई बाहिर निकाल्ने कि ननिकाल्ने भन्ने लडाइँ हो। त्यसकारण यो लडाइँ सामान्य लडाइँ थिएन। यस लडाइँमा इन्डो पश्चिमा शक्ति हैन पूर्ण रूपमा विद्यालय रोक्न लागेको थियो, तथापि विद्या भण्डारीका पछाडि पनि सफ्ट पश्चिमाहरू नभएको चाहिँ होइन। यो परिणाम यसलाई अनपेक्षित रूपमा लिनु हुँदैन, किनभने यो पार्टीहरू विघटन र पुनर्गठनको चरण हो। अब 1991 भन्दा अगाडिका कुनै पनि पार्टीहरू त्यही रूपमा रहन सम्भव छैन। त्यो काङ्ग्रेस पनि रहन सम्भव छैन, एमाले पनि रहन सम्भव छैन र माओवादी केन्द्र पनि रहन सम्भव छैन। त्यसले यसलाई अहिले कतिपयले अनपेक्षित जस्तो ठाने पनि हामीले यसलाई अनपेक्षित ठानेका छैनौँ, किनभने भूराजनीतिक लडाइँका क्रममा सम्बन्धित देशहरूका सेना विघटन भएको इतिहास छ। तपाईँको कम्बोडिया, अफगानिस्तानमा विगतमा सेना नै विघटन भएका थिए, नक्सा नै चेन्ज भएको तपाईँको चाहिँ इतिहास छ होइन, देशका नक्सा नै मेटिएका पनि इतिहास छन्। भनेपछि त यहाँ त के भन्दा एउटा पार्टी विघटन र पुनर्गठनका चरणहरू होइन। त्यसले अब यो अहिलेका पार्टीहरू रहन सम्भव छैन। धेरैले लागेको होला अब एजेटी यही पार्टीहरू रहन्छन् भन्ने कुरा, त्यो कुनै पनि उसमा सम्भव छैन। सम्भवतः केही समयपछि कुलमान घिसिङको नेतृत्वमा नयाँ पार्टी निर्माण हुनेछ र त्यसमा विशेष त पहिचानवादी भन्नेहरूलाई जोडिनेछ र त्यसमा हर्क साम्पाङदेखि बालेन शाहदेखि लिएर राप्रपाको एउटा पङ्क्ति र माओवादीको एउटा पङ्क्तिहरू जोडिनेछन्। किनभने यो पार्टी विघटन र पुनर्गठनको चरण हो। सम्भवतः त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीसम्म पनि जोडिन्छ, किनभने अब कङ्ग्रेस विघटन गराउँछ। कङ्ग्रेस विघटन गराउनको निमित्त त्यस किसिमको राइटिस्ट पार्टी निर्माण हुनेछ, त्यस किसिमको राइटिस्ट पार्टी निर्माण हुनेछ र त्यो राष्ट्रिय स्वतन्त्र पार्टीसहित जोडिनेछ भने अब वामपन्थीहरूको पनि पुनर्गठनको चरण हो। पुनर्गठनको यो चरणमा अब वास्तवमा विद्या भण्डारीको लागि मार्ग खुलेको छ। जस्तो उहाँ मैदानमा त आइसक्नुभयो, बाटो खुलेको छ। अनि किनभने ओलीले सदस्यता रोक्ने वा नरोक्ने कुराले अथवा त्यहाँका माथिको गणितको कुराले मात्रै निर्णय चाहिँ गर्दैन होइन। वास्तविकता अब उहाँले बृहत वामपन्थी समीकरण सहित एमाले पुनर्गठनको दिशामा अगाडि जानु नै विद्या भण्डारीको मार्ग हुनेछ। त्यो ओली बाहेकको एमाले पुनर्गठन, किनभने अहिले एमाले भित्र रहेका पनि ओली सत्तामा रहेको हुनाले त्यो ओली, शङ्कर पोखरेल र विष्णु पौडेल बाहेकको एमाले पुनर्गठन, यो विद्या भण्डारीले यो कुरा बुझ्न जरुरी छ होइन। अब किनभने अहिले सत्ता भएको हुनाले अब त्यहाँ एमाले भित्र त्यो सत्ताको आडमा एउटा रहेको पङ्क्ति चाहिँ छ, जसले अहिले आफूलाई खोल्नलाई असुरक्षित ठानेको चाहिँ के भन्दा हुनुपर्छ, त्यो छ। त्यसले यतिमै सीमित चाहिँ रहँदैन, अनि यतिमै सीमित चाहिँ रहँदैन। र यो ध्रुवीकरणको चरण, किनभने यो भूराजनीतिक ध्रुवीकरणको चरण अत्यन्त पेचिलो हुन्छ। र जुन भाषा शेरबहादुर देउवा बोले नेकपा एमालेको केन्द्रीय समितिमा विद्या भण्डारीको सदस्यता रोक्ने निर्णय गर्दा उनी ठ्याक्कै शेरबहादुरले जे प्रतिक्रिया दिएका थिए त्यही भाषा बोलेका छन्। जसो शेरबहादुरले विद्या भण्डारीको राजनीतिक पुनरागमनलाई हामीले नोटिसमा राखेका छौँ, उहाँ सेनाको परमाधिपति र पूर्व राष्ट्रपति पनि हो। यही भाषा केपी ओलीले दोहोऱ्याए, जबकि यिनी दुवै हुन् सेनाका परमाधिपति राजा ज्ञानेन्द्रलाई फेरि चुनाव लड्न राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भएर आउन आह्वान गर्नेमा ओली पनि हुन् र शेरबहादुर पनि हुन्।
यो बुझिराख्नुहोस्। ठ्याक्कै यही भाषा प्रयोग गरे हैन, किनभने अब शेरबहादुर देउवा मदन हत्याको समयका अब गृहमन्त्री प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र अब त्यसपछि राष्ट्रिय राजनीतिको केन्द्रमा उदय भएका माधव नेपाल र ओली भनेपछि मैले पहिले भनेको थिएँ यो मदन यो सामान्य लडाइँ होइन, यो भू राजनीतिसँग जोडिएको मदन भण्डारीको हत्या गरेको केन्द्रबाट बाहिर निकाल्ने या ननिकाल्ने भन्ने लडाइँ हो। त्यसैले यो सहज लडाइँ थिएन होइन। त्यसले सम्भवतः विद्याजीले पनि यो कुरा त बुझ्नुभएको थियो, सम्भवतः उहाँलाई होला अब यसरी सदस्यता नै रोक्लान् भन्ने उहाँलाई लागेको थिएन होला। तर एकजना आफूलाई स्वघोषित पुष्पलाल अध्ययन समाजको महासचिव भन्ने, स्वघोषित मैले नाम लिइनँ, जसले रको काम गर्छन्, उनी केही समय हाम्रो पछाडि पनि लागे, सम्भवतः उनले हाम्रो विङ बुझ्नलाई पछाडि लागेका रहेछन्। उनले 10 दिन पहिले काहीँ भनेका थिए विद्या भण्डारीको सदस्यता नै ओलीले चाहिँ रोकिदिँदैछ भनेर। भनेपछि किनभने उनलाई रको त्योभन्दा पहिलाको इन्फर्मेसन आइसक्यो, उनलाई 10 दिन पहिला कसरी जानकारी भयो? र उनी के भन्दा विष्णु पौडेललाई स्थापित गर्ने मिसनमा छन् रको डिजाइनमा। ती आफूलाई स्वघोषित पुष्पलाल अध्ययन समाजको महासचिव भन्छन् होइन। अब त्यो कति सम्भव छ कति सम्भव छैन। यस खालका पात्रहरूले जस्तो विद्या भण्डारीलाई रोक्ने कुरामा यो खालको सन्देश भित्रभित्र चाहिँ उनीहरूले चाहिँ नि दिएका थिए। एमाले अब भनेपछि यो जस्तो मसम्मले यो जानकारी पाएँ भनेपछि यो एमाले भित्र पनि यो गएको थियो भने यो रोक्दैछन् भन्ने कुरा यो पूर्व थियो। त्यसले विद्या भण्डारीको सदस्यता रोक्ने कुरामा पश्चिमाहरू मात्रै होइन, इन्डियन इन्टेलिजेन्स पनि छ। इन्डियन इन्टेलिजेन्स छ भन्ने कुरा के हो भन्दा जो आफूलाई पुष्पलाल अध्ययन समाजको महासचिव भन्छन् उनले स्वघोषित रूपमा, ऊ रको मान्छे, उसले पाउने इन्फर्मेसन भनेको रको हो, एकदम प्रष्ट छ। किन उनले 10 दिन पहिला कहाँबाट बोले भन्दा रको इन्फर्मेसन बोले, उनको कनेक्सन विष्णु पौडेलसँग छ। र कालीगण्डकी सभ्यता समाप्त गर्नका निमित्त विशेषतः संसारको एकमात्र कालीगण्डकी नदी जहाँ शालिग्राम पाइन्छ, त्यो सभ्यता समाप्त गर्न कालीगण्डकी डाइभर्सनको एजेन्डा विष्णु पौडेललाई सुझाउने पनि ती व्यक्ति हुन्। यो तपाईँहरूलाई कति थाहा छ? अनि यो सामान्य चिया पसलमा बसेर गफ गर्छ भन्ने मात्र, नेपालको सभ्यता समाप्त गर्न पनि लागेको मान्छे, जो बनारसबाट पुष्पलाल स्कुलिङबाट आएको मान्छे, यो थियो पहिलेदेखि। त्यसले यो लडाइँ होइन, यो सामान्य लडाइँ चाहिँ थिएन। किनभने यहाँ वीरेन्द्रको परिवारै सखाप गरिएको छ दुईटा सैनिक गणभित्र होइन। मदन भण्डारीलाई सिद्ध्याइएको छ। किनभने जस्तो मदन भण्डारीको लास त्यति बेला गायब पार्न सेनाले खोजेको थियो, 4 जना सेनाका जवानहरू आएर त्यो लास गायब गर्न खोजिसकेपछि त्यो अन्तर्वार्ता त्यति बेला त्यो माछा मार्ने जसले मदन भण्डारीको लास जोगाए, त्यो अन्तर्वार्ता सरकारी समाचार संस्था राससमा आएको छ र त्यो अन्तर्वार्ता थाहा खबरमा पनि आएको छ होइन। भनिसकेपछि त्यो माछा मार्ने 4-5 जना युवाहरूको कारण, 4 जना युवाहरू रहेछन्, उनीहरूले हल्ला गरिसकेपछि गायब पार्न सकेको थिएन। भनेपछि अब त्यहाँ मदन भण्डारीको हत्या हुँदैछ भन्ने थाहा पाएर गस्तीमा 4 जना सेनाका जवानहरू आएर त्यो लास गायब गर्ने प्रयत्न किन गरियो भन्दाखेरि त्यहाँभित्र काहीँ न काहीँ जति बेला प्रधान सेनापति गडोल शमशेर जबरा थिए त्यहाँनिर काहीँ न काहीँ उनीहरू पूर्व जानकार थिए, एकदम प्रष्ट छ त्यो। त्यो तपाईँको राससले छापेको अन्तर्वार्ता छ। जस्तो केही राजावादी कित्ताका भन्ने मान्छेहरू तपाईँले कति याद गर्नुभएको छ बोलिरहेको, मैले नाम लिइनँ, एकजना मैले अन्तर्वार्ता हेरेको थिएँ। यदि विद्या भण्डारीलाई ओलीले नरोके सेनाले रोक्छ भनेर उनले अन्तर्वार्ता दिएको। उनी के थिए भने उनको नाम मैले लिइनँ, अब उनी यतै हेटौँडातिरका मान्छे, 81-82 वर्षका, मैले नाम लिइनँ है। म केशरजङ रायमाझीसँग थिएँ, उहाँका आर्टिकलहरू आइरहेका थिए। एक दिन उनी आए, अब मैले खोल्नै पर्ने हुन्छ, आए उनी त्यो केशरजङ रायमाझीको विचार रोक्न आएका थिए। अनि म सँगै थिएँ। तपाईँलाई यो निर्देशन कसले दियो भन्दा यो राजाका सचिव सागरजीले भन्नुभएको, अब डाक्टर साहबले चाहिँ अब यो विचार चाहिँ केही समयलाई रोकौँ भन्ने यो राजाका सचिवको यो सन्देश भनेर उनी आए। त उहाँको सन्देश होला यो, अब हाम्रो आफ्नो राजनीतिक विचारधारात्मक अभियान हो भन्ने मैले ती व्यक्ति। अब उनी बस्थे कहाँ भन्दा सूर्यबहादुरको पार्टीमा बस्थे, आफूलाई रायमाझीको मान्छे भन्थे। फेरि उनले त्यो गम्भीर थियो, किनभने उनको अभिव्यक्ति त्यत्तिकै आएको थिएन। उनले सेनाले रोक्न सक्छ भनेका थिए विद्या भण्डारीको पुनरागमनलाई। यो याद गर्नुहोस्, शेरबहादुरले सेनाको परमाधिपतिको नोटिस गरेका छौँ भन्ने त्यही कुरा केपी ओलीले विद्या भण्डारीको सदस्यता रोक्ने क्रममा एमाले केन्द्रीय समितिको बैठकमा पेश गर्ने र आफूलाई भन्दा केशरजङ रायमाझीको भन्ने तर सूर्यबहादुरको पार्टीमा बस्ने उनले एउटा युट्युब च्यानललाई दिएको अन्तर्वार्तामा यदि एमाले रोकेन भने सेनाले रोक्छ भन्ने यो घटनाक्रम यो भइरहेका, मैले नामै भनिनँ उनको, 81-82 वर्षका, अब बुझ्ने मान्छेले बुझिसक्नुभयो होइन। त्यसैले यो सामान्य लडाइँ होइन, होइन। तर विद्या भण्डारीका लागि यो एउटा अवसर हो। मैले यसलाई उहाँले अवसरको रूपमा लिनुपर्छ, किनभने आखिर लडाइँ हो। 92 वर्षमा मोहम्मद महाथिर पनि त आउनुभयो मलेसियामा, आवश्यकताले नयाँ पार्टी निर्माण गरेर आउनुभयो होइन। भू राजनीति अदल बदलमा यस्ता पार्टीहरू कति विघटन हुन्छन्, कति पुनर्गठन हुन्छन्। आखिर एमाले सग्लो के भन्दा मदन भण्डारीको लाइनको पार्टी त होइन, मदन भण्डारीको हत्या गरेर त्यसका हत्याराहरूले कब्जा गरेको पार्टी हो होइन। विद्याजीले एमालेलाई सग्लो त्यो विचारधारात्मक लाइनको पार्टीको रूपमा उहाँले सम्झनु त गलत नै हुन्छ होइन। तर त्यो किसिमले पार्टी संरचना एमालेको चाहिँ के भन्दा निर्माण गरिएको छ होइन। संरचना त त्यो किसिमले निर्माण गरिएको छ नि। बनिसकेपछि अबको पुनर्गठन होइन, पुनर्गठन विद्या भण्डारीले वामपन्थी समीकरण सहितको एमालेको पुनर्गठन सहितको वामपन्थी समीकरणतर्फ अगाडि बढ्नको निमित्त उहाँलाई मार्ग प्रशस्त भएको छ र उहाँको यो जित हो। अब मान्छेले धेरैले सोच्या होला नि यो उहाँको पार्टी सदस्यता भयो, उहाँको त यो त जित हो, किन उहाँसँग प्रतिस्पर्धा गर्न नसक्ने भएर न सदस्यता रोकियो होइन। त्यसले विचारधारात्मक रूपमा उहाँ वामपन्थी समीकरण सहित त्यसको मियो बनेर अगाडि बढ्ने र अगाडि जान सक्ने मार्ग तय भएको छ होइन, तय भएको छ। जस्तो अब बाहिर पनि त हुनुहुन्छ, बाहिर भएका पनि उहाँले पुराना नेताहरू जस्तो सीपी मैनाली, अब गएर झलनाथ खनाल, भीम रावल होइन, अब वामदेव गौतम नै एमाले भन्दा बाहिर रहेका होइन पङ्क्तिलाई पनि उहाँले समेटेर बृहत जस्तो माओवादी केन्द्रभित्रको पनि एउटा वामपन्थी तब्का समेतलाई समेटेर उहाँले एउटा बृहत एकतासहित अगाडि बढ्ने, ओली बाहेकको, ओली र माधव नेपाल बाहेकको, फेरि माधव नेपाल पनि खतरनाक है, यो चाहिँ बुझिराख्नु होला, ओली र माधव नेपाल बाहेकको, किनभने जुन शक्ति केन्द्रले मदन भण्डारीको हत्या गर्यो र त्यो शक्ति केन्द्रले जुन पार्टी कब्जा गरेर स्थापित गर्यो त्यो ओली र माधव नेपाल बाहेकको पङ्क्तिबाट उहाँलाई पार्टी पुनर्गठन गरेर अगाडि बढ्न सक्ने अवसर पनि यसले चाहिँ सिर्जना गरेको छ। त्यसले यो विघटनको चरण एमाले माओवादीमा मात्रै होइन, यो कङ्ग्रेस पनि विघटनको चरणमा हो। यो तपाईँहरूले चाहिँ यसलाई चाहिँ सामान्य रूपमा नलिनु होला। अब जस्तो विगतमा कङ्ग्रेसको के थियो भने विकल्प थिएन, वामपन्थी बाहेक मत हाल्ने विकल्प थिएन र त्यसकारण मान्छेले के भन्दा यो कम्युनिस्टहरूले मत हाल्नुभन्दा कङ्ग्रेसले हालौँ भन्ने थियो। अब त्यो विकल्पको रूपमा सम्भवतः मैले अघि नै भने कङ्ग्रेस पनि के भन्दा पश्चिमा प्लेटफर्म हो, पश्चिमाभन्दा बाहिरको त होइन। तर पश्चिमाहरूले अब के भन्दा कङ्ग्रेसलाई मात्रै पर्खी चाहिँ राख्दैन। त्यसैले त्यो पार्टमा कुलमान घिसिङसहित अब रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीसहित अहिले आएका स्वतन्त्रहरूलाई गठजोड बनाइनेछ। त्यति बेला सम्भवतः कङ्ग्रेसलाई विघटनको चरणमा चाहिँ के भन्दा पुर्याइनेछ। त्यसैले यो शेरबहादुर या शेखर कोइरालाहरू यो धेरै उत्साहित चाहिँ नहुँदा हुन्छ तपाईँहरू, हैन? र यो खालको पङ्क्ति पनि धेरै चाहिँ के भन्दा उत्साहित नहुँदा हुन्छ। पार्टी के हो भन्दा विघटनको चरण हो, हैन? विघटन र पुनर्गठनको चरण हो यो। त्यसले अबको पुनर्गठन के हो भन्दाखेरि जस्तो वामपन्थी पुनर्गठन, म राइटिस्ट पुनर्गठन त म भन्दिनँ, किनभने जस्तो राप्रपा कङ्ग्रेस सङ्ग्रेस यो त करिब करिब जस्तो ओली एउटै पङ्क्ति हो, जस्तो राप्रपा पनि अब विघटनको चरण हो, होइन? विघटनको चरण हो। डन्डा लगाएर त त्यो कति दिन चाहिँ तपाईँको चाहिँ के भन्दा अब धानिने अवस्था छ र त्यसले गर्दा सम्भवतः यो ध्रुवीकरण, होइन, यो ध्रुवीकरण पेचिलो हुनेछ, पेचिलो हुनेछ। जस्तो केही यहाँको तपाईँको पत्रकारिता भनेको त के हो भन्दाखेरि उही खुशवन्त सिंहले भने जस्तो हो, होइन? अब के भन्दा अलि ठुला इन्टेलिजेन्स टेलिभिजनमा अन्तर्वार्ता लिन्छन्, अलि तल तलका इन्टेलिजेन्सहरू कतिपय टेलिभिजनका पनि लाई पनि ल्याएको छ। अब तिनीहरूलाई के भन्दा युट्युबदेखि लिएर अनलाइन च्यानलबाट जिम्मेवारीदेखि यो केही समयदेखि आएका थिए नि, यो ओली र विद्याको सहमतिमा हो, ओली राष्ट्रपति विद्या प्रधानमन्त्री बन्ने डिजाइनले यो भएको छ भनेर यो खालको प्रोपगन्डा फेरि एउटा राजावादी भन्ने किताबबाट चलाइन्छ, यस्तो खालको प्रोपगन्डा। यो थिएन, यो फाइट टु फिनिसको लडाइँ थियो, होइन? यो के भन्दा फाइट टु फिनिसकै लडाइँ थियो र वास्तविक ओली र माधव नेपाल मदन भण्डारी विरोधी नै थिए, होइन? यो सामान्य लडाइँ थिएन। सम्भवतः यो अपेक्षा थिएन होला विद्या भण्डारीलाई अब पार्टी सदस्यता नै रोकेर ओली यो हदसम्म आउँछन् भन्ने थिएन होला। तर यो विद्या भण्डारीको जित पनि त हो नि, उहाँसँग प्रतिस्पर्धा गर्न नसक्ने भइसकेपछि ओली यो हदसम्म आए र अब उहाँलाई अल्मल्याउने प्रयत्न गर्नेछन्। यसमा विद्या भण्डारी अल्मलिनु भनेको तपाईँको आत्मघात हो, होइन? अब तपाईँलाई अल्मल्याउने प्रयत्न उनीहरूले गर्नेछन् पार्टी सदस्यता रोकेर, किनभने पश्चिमाहरूको यो खेल हुनेछ। किनभने यो शेरबहादुरसँग सहमति भएर ओलीले गरेको निर्णय हो, किनभने शब्दावली ठ्याक्कै एउटै छ, होइन? एउटै छ ठ्याक्कै। शेरबहादुरले प्रयोग गरेको शब्दावली पनि उहाँ पूर्व राष्ट्रपति भइसक्यो जस्तो एकै ठाउँ आयो नि, जस्तो बाबुराम भट्टराई, नारायण काजी श्रेष्ठ, केपी ओली, शेरबहादुर देउवा, होइन, त्यो कथित आफूलाई स्वघोषित पुष्पलाल अध्ययन समाजका महासचिव भन्ने खालका यस खालका पात्र यी सबै एकै ठाउँ आयो नि त। यति बेला इन्डो पश्चिमाका पात्रहरू एकै ठाउँ आए, यिनीहरूलाई केले ल्यायो एकै ठाउँमा? देख्दा त विपरीत जस्ता देखिन्छन् भन्दा त्यो शक्ति केन्द्रले एकै ठाउँ ल्यायो। जस्तो विद्या भण्डारीलाई रोक्ने कुरामा त सबै एकै ठाउँ आयो है, किनभने सबैको भोइस त एकै ठाउँ आयो। अनि रोक्नमा अब ओलीलाई प्रयोग गरे उनीहरूले, तर भोइस त सबैको एकै ठाउँ आयो नि त। अनि त्यसले यो भूराजनीतिक लडाइँ हो र यो लडाइँ स्वाभाविक थियो, होइन? यो लडाइँ स्वाभाविक थियो, किनभने वीरेन्द्र मार्ने पङ्क्तिले, मदन भण्डारी मार्ने पङ्क्तिले यहाँ सहज रूपमा विद्या भण्डारीलाई पार्टी पुनरागमन हुँदैमा उहाँलाई सजिलो गरी तपाईँको झन् के भन्दा दिने थिएन र त्यो प्रारम्भ भयो। अब निर्णायक लडाइँ प्रारम्भ भयो, किनभने अहिलेसम्म त जस्तो आम जनसमुदायमा पनि ओली र विद्याको के भन्दाखेरि राजनीतिक सहकार्यका सम्बन्धमा अब विभिन्न भ्रमित शङ्का आशङ्काहरू थिए, तर अब त के भन्दा त्यो शङ्का र आशङ्काहरू त सबै क्लियर भयो, होइन? आखिर यो लडाइँ त के भन्दा रियल लडाइँ रहेछ भन्ने कुरा त अब त लगभग लगभग क्लियर भयो नि त। त्यसले पुनर्गठन हो। अब विद्या भण्डारीको मार्ग भनेको एमालेको पुनर्गठन हो। उहाँ किन भन्दा अब के भन्दा एउटा मागले जाडो त जाँदैन, होइन? किनभने भू राजनीतिले पनि उहाँलाई साथ दिएको छ। जस्तो हिजो जस्तो माधव नेपालले अब छुट्टै बनाउँदा के भन्दा उनले उनको के भन्दा जस्तो माधव नेपाल र ओलीमा त भिन्नता छैन। माधव नेपालको नेतृत्वमा छुट्टै पार्टी बन्नुको त चाहिँ औचित्य छैन नि। एक झलनाथ अध्यक्ष भएर बन्यो भए त्यसको औचित्य हुन्थ्यो होला। अब माधव नेपालको नेतृत्वमा छुट्टै पार्टीको औचित्य त थिएन, किनभने माधव र ओली भनेको त अब मदन समाप्त गरेपछि उदय गराइएका नेताहरू थिए हैन। जुन शक्ति केन्द्रले मदनलाई समाप्त गर्यो त्यो शक्ति केन्द्रले उदय गराएका नेताहरू थिए हैन। त्यसले माधवको नेतृत्वमा छुट्टै पार्टी बन्नु या ओलीबाट छुट्टिएर माधवले अलग पार्टी बनाउनुको चाहिँ औचित्य थिएन। तर यसको औचित्य छ, यो बदलिँदो भूराजनीतिक दृष्टिकोणबाट पनि। र यो पुनर्गठनले नयाँ समीकरण, मैले भने वामपन्थी समीकरण सहित विद्या भण्डारीले त्यो नेतृत्व गरेर उहाँ अगाडि जान सक्नुभयो भने त्यो एउटा निर्णायक शक्तिको रूपमा पनि रहन्छ राष्ट्रिय राजनीतिमा, हैन, निर्णायक शक्तिको रूपमा रहन्छ र करिब करिब यो मार्ग खुलेको छ। अब यो अपेक्षा सम्भवतः ओलीबाट ओलीले अब विद्या भण्डारीलाई राजनीति सुम्पिन्छन् अथवा सहज रूपमा छोड्छन् भन्ने कुराको त्यो अपेक्षा कसैलाई थियो भने त्यो पटमूर्खहरूलाई। जस्तै एउटा मैले योभन्दा अगाडि पनि भनेको थिएँ, अब फेरि दोहोरिन्छ भन्छन् यहाँ, अब फेरि प्रसङ्गवश दोहोऱ्याउनु पर्ने नै हुन्छ। जस्तो मदन भण्डारीको विषयमा एउटा पुस्तक सम्पादन गर्नुभयो आरसी नेउपानेले, राष्ट्रिय जनसांस्कृतिक महासङ्घले त्यो पुस्तक निकाल्यो। त्यसको विमोचन कार्यक्रम अतिथिको रूपमा ओलीलाई, त्यसको विमोचन गर्ने प्रमुख अतिथिको रूपमा ओलीलाई बोलाइयो, तर ओली त्यहाँ उपस्थित हुनुभयो र त्यसको विमोचन ईश्वर पोखरेलले गर्नुभयो। त्यो समयमा उहाँले भेषबहादुर थापाको किताब पढेर फोटो फाल्नुभयो। त्यसको अर्थ भनेको मेरो केन्द्र सूर्यबहादुर या भेषबहादुर थापाको केन्द्र हो भन्ने कुरा हो। कतिपय कुरा त साङ्केतिक तस्बिरले पनि बुझाउँछ नि त, हैन। त्यसले गर्दा त्यो उहाँ त्यो मदन भण्डारीको उहाँहरूले फोटो बोकेको, किनभने अब 46 पछि उहाँ क्यापिटलाइज हुनुभयो, ब्रान्ड बन्यो मदन भण्डारीको, हैन। अब एमाले भित्र उहाँको विचार पनि ब्रान्ड बन्यो, सबै कुरा ब्रान्ड बन्यो। बनिसकेपछि त्यो बाध्यात्मक रूपमा फोटो बोकेको कुरा है, यो राप्रपाले पृथ्वीनारायण शाहको फोटो बोके जस्तो, सदस्य छ आइडियुको, हैन, अब बोक्छ पृथ्वीनारायण शाहको फोटो त कहीँ पनि मिल्दैन। यो त्यस्तै एउटा तस्बिर बोकेको मात्र अवस्था थियो एमालेमा। अब यो घटनाले अब एउटा ध्रुवीकरण सुरु गराएको छ र एमाले पुनर्गठनको एजेन्डा अझ पेचिलो बनेर जाने देखिन्छ, हैन। यसले एमाले पुनर्गठनलाई अझ पेचिलो बनाउनेछ। अब यो घटनापछि अब खेल के हुन्छ भन्दा विद्या भण्डारीलाई अब ओलीले विभिन्न सूत्र मार्फत अल्मल्याउन कोसिस गर्छन्। यो उहाँले यसमा अल्मलिनु भनेको तपाईँको आत्मघाती कदम हो, हैन। तपाईँले निर्णय लिनै पर्छ, हैन, तपाईँले निर्णय लिनै पर्छ र तपाईँलाई पछाडि फर्कने ठाउँ छैन र तपाईँलाई भूराजनीतिले पनि साथ दिएको छ, हैन, भूराजनीतिले पनि साथ दिएको छ र त्यो पुनर्गठनले सम्भवतः ओलीहरूलाई त्यो पुनर्गठन र वामपन्थी समीकरणले सम्भवतः अहिलेको एमाले र ओलीलाई किनारा लगाउनेछ। किनभने अब भूराजनीतिले पनि यहाँ हार्डकोर अमेरिकनहरूलाई त्यसरी सुरक्षित रूपमा रहन दिने अवस्था चाहिँ देखिँदैन अहिलेको अवस्था। त्यसले यसलाई हामीले यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। अब फेरि एमालेमा अब धाँजा त पर्यो नै, हैन। अब कोही मुखरित भएर यसमा आफ्नो अभिव्यक्तिहरू मुखरित भएर कसैले दिनुभएको होला, कसैले मुखरित भएर आफ्नो अभिव्यक्तिहरू नदिनुभएको होला।
तर यसको पूर्ण रूपमा धाँजा त के भन्दा तलसम्म पर्यो हैन। अब ग्रासरुटसम्म यसको धाँजा त चाहिँ तपाईँको चाहिँ के भन्दा गयो नै। भनेपछि अब यो गइसकेपछि यो सग्लो रूपमा रहेन। फेरि सग्लो रूपमा एमाले मात्र नरहेको होइन, कङ्ग्रेस पनि त्यही हो हैन। जस्तो शेखर कोइरालाहरूलाई कङ्ग्रेस पुनर्गठन नगरिकन सुखै छैन हैन। उहाँहरूलाई पनि हुने चाहिँ यही हो हैन। किनभने अब शेखर कोइरालालाई दिँदैनन्। शेखर कोइरालालाई किन दिँदैनन् भन्दा शेरबहादुर सुशील कोइरालाको हत्या भएर शेरबहादुर देउवा आएका छन्। यो बुझिराख्नुहोस् तपाईँहरूले। जसरी मदन भण्डारीको हत्या भइसकेपछि ओली र माधव नेपालहरू आए हैन, काङ्ग्रेसको पार्टी सभापतिमा शेरबहादुर आएको भनेको सुशील कोइरालाको हत्या भएर आएको, एकदम प्रष्ट छ। जसरी मदन भण्डारीको हत्या भइसकेपछि उदय भएका माधव नेपाल र केपी ओली, यसमा माधव नेपाल र केपी ओलीको गठजोड हो, यो एउटा पछि उनीहरूको पर्सनल कन्ट्राडिक्सनमा दायाँ बायाँ भए एउटा कुरा। जुन यो गठजोड हो त्यो शक्ति केन्द्रले जसरी विद्या भण्डारीलाई को आगमनलाई हैन, तपाईँको उहाँको सदस्यता समेत रोक्ने भनेपछि, रिन्यू भएको सदस्यता समेत एकल निर्णयले रोक्ने भनेपछि यो त सबै नाटक थियो। यो थायी समिति, पोलिट ब्युरो, केन्द्रीय समितिको बैठक भने त नाटक गरेको एउटा, अनि किनभने त्यो प्रिप्लान थियो। नभए त्यो स्वघोषित पुष्पलाल अध्ययन समाजको महासचिव भन्नेलाई 10 दिन पहिला कसरी थाहा भयो? 10 दिन पहिला त एमालेको बैठक नै बसिया छैन हैन। उनको शब्दावली भनौँ भने त्यो शब्दावली अब यहाँ यो भिडियोमा कसरी तपाईँको चाहिँ के भन्दा प्रस्तुत गर्न पनि बडा असहज छ हैन। उनले यस्तो शब्दावली कुनै साथीसँग व्यक्त गरेका छन् हैन, त्यो जाँठी विद्या भण्डारीको सदस्यता ओलीले रोकिदिन्छ भनेर 10 दिन पहिला, त्यो रको एजेन्ट हो भनेपछि इन्डियन इन्टेलिजेन्स एजेन्सी सहित अमेरिकनहरूको यो तयारी त पहिल्यै थियो। यो त के भन्दा यो थायी समिति यो आदि इत्यादि यो त एउटा नाटक मञ्चन भएको थियो। यो जस्तो शेखरको हकमा पनि ठ्याक्कै त्यही हो। शेखरको हकमा पनि ठ्याक्कै त्यही किन हो भने यो बुझिराख्नु होला तपाईँहरूले। शेरबहादुर तपाईँको पार्टी सभापति भएको सुशील हत्या भएर जसरी माधव नेपाल र ओलीको राजनीतिक उदय मदन हत्यापछि भयो, त्यसको जिम्मा सुशील कोइरालाको हत्या हो भन्ने कुरा त उहाँका भान्जा रमेश भण्डारीले सार्वजनिक गरेर बित्नुभयो। त्यसको जिम्मा शशाङ्क कोइरालाले लिनुभएको छ। 25 गते सुशील कोइरालाको मृत्यु भयो, 27 गते समाचार पत्रमा शशाङ्क कोइरालाको अन्तर्वार्ता आएको छ। अब शेरबहादुरले सुम्पने शशाङ्क कोइरालालाई हो, शेखर कोइराला कहाँबाट हुनुहुन्छ? त्यसकारण शेखर कोइरालासँग पनि मार्ग हेर्नुहोस्, शेखर कोइरालासँग पनि मार्ग काङ्ग्रेस अब विद्या भण्डारीले जस्तै पुनर्गठन गर्न नै हो। यही मार्गबाट शेखर कोइरालालाई अगाडि जान चाहिँ दिइने छैन, किन भन्दा शशाङ्क रेडी गरेर राखिएका छन्। किन सुशीलको हत्यापछि नै शेरबहादुर सभापति, नभए त शेरबहादुर काङ्ग्रेस सभापति त हुन्थेनन्, किन सुशीलले नै जित्ने सम्भावना थियो र जित्ने लगभग कन्फर्म थियो, किनभने काङ्ग्रेसका सबै महाधिवेशन प्रतिनिधिहरू निर्वाचित भइसकेका थिए। अब कुन जिल्लाबाट कतिजना आयो भन्ने कुरा फिक्स भइसकेको थियो। त्यसपछि अब फेरि सुशील आउने भयो। सुशील आइसकेपछि त उनीहरूको यसमा त सुशील हुने भएन। त्यसपछि उनीहरूले सुशीललाई समाप्त गरिदिए, त्यो प्लेटफर्ममा शेरबहादुर आए। त्यसकारण शशाङ्क कोइराला गएको महाधिवेशनमा पनि उनी शेखरको पक्षमा किन खुलेनन् भन्दा उनी शेरबहादुरतिरै बसे, किन हुने अब उनी हो। त्यसकारण काङ्ग्रेस पनि पुनर्गठन नै हो, यो नदेखि विस्फोट मात्र नभयो। त्यसले यो सबै पार्टीहरू विघटन र पुनर्गठनको चरण हो हैन। यो विघटन र पुनर्गठनको चरणमा अब उनीहरूको प्लेटफर्मबाट मैले यो भने नि, मदन भण्डारी हत्या गरेर त्यो शक्ति केन्द्रले नेतृत्व स्थापित गरेको र कब्जा गरेको प्लेटफर्मबाट विद्या भण्डारीले हुन खोज्नु अथवा सुशील कोइराला हत्या गरेको र त्यो हत्याको जिम्मा लिएको केन्द्रबाट शेखर कोइरालाले काङ्ग्रेसको सभापति हुन खोज्नु एउटै कुरा, उस्तै कुरा हैन। त्यसकारण यो पुनर्गठन र विघटन यतिमा मात्र सीमित रहन्न। अब यो कङ्ग्रेसतर्फ पनि यो विघटन र पुनर्गठनको चक्र त्यतातिर पनि जान्छ। त्यससँगै सेलिब्रिटी प्रोजेक्ट पोलिटिक्स त नेपालमा सुरु भइसकेको छ हैन। त्यो गत स्थानीय निर्वाचनबाट नै सेलिब्रिटी प्रोजेक्ट चाहिँ यहाँ प्रारम्भ भयो। बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल हैन, यो सेलिब्रिटी प्रोजेक्ट अगाडि चाहिँ आइसकेको छ। जस्तो अब रवि लामिछानेको पार्टी पनि सेलिब्रिटी प्रोजेक्टबाट उनीहरूले ल्याइसकेका छन् हैन। भनेपछि यो गठबन्धन उनीहरूले सबै जोड्छन् हैन। जोड्दाखेरि त्यति बेला अहिलेका पार्टीको धरातल, त्यसमा राप्रपा पनि जोडिन्छ। यो राप्रपा पनि के भन्दा त्यो पनि सेलिब्रिटी प्रोजेक्टमै गएको छ नि। रविन्द्र मिश्र, ज्ञानेन्द्र शाही होइन, सेलिब्रिटी प्रोजेक्टभित्र गइसकेका छ। त्यो एउटा राजतन्त्र भन्ने त त्यो त एउटा नारा हो उसको, अरू केही पनि होइन। किनभने त्यो नारा पनि कसैले कब्जा गर्नु त पऱ्यो नि, त्यो एजेन्डा कब्जा गर्न लागेको। यो सबै सङ्गठनहरू, यी सबै सङ्गठनहरू विघटन र पुनर्गठन को चरण चाहिँ को यो एउटा पार्ट हो अहिलेको एमाले भित्रको। किनभने एमालेको संरचना पनि सबै पश्चिमाले बनाएको संरचना हो हैन। पश्चिमा एनजिओ प्रोजेक्टले बनाएको संरचना हो त्यो। एनजिओ आइएनजिओ प्रोजेक्ट मार्फत बनेको संरचना थियो र त्यो संरचनाको ट्रेडमार्क मात्रै कम्युनिस्ट थियो। जस्तो राप्रपाको ट्रेडमार्क राजतन्त्र छ, तर संरचना त सबै पश्चिमाले बनाएको छ हैन। जस्तो कङ्ग्रेसको ट्रेडमार्क हैन पनि के भन्दा सबै पश्चिमाले बनाएको चाहिँ के भन्दा ट्रेडमार्क हो। भनेपछि यो के हो भन्दा सबै विघटन र पुनर्गठनको चरण हो। त्यसले अब विद्या भण्डारीको अबको राजनीतिक मार्ग भनेको एमालेको पुनर्गठन सहितको इन्डो पश्चिमा घेराभन्दा बाहिरको उहाँको अब राजनीतिक ध्रुवीकरण हो। उहाँसँग पछाडि फर्कने ऊ छैन। अनि सम्भवतः उहाँले यो घोषणा गर्दा पनि उहाँले यो सदस्यता नै रिन्यू गरेको सदस्यता नै यिनले अब रोक्लान् भन्ने चाहिँ उहाँलाई कल्पना थिएन होला। अब अरू टक्क मलाई एकजना मित्रले भन्नुभएको थियो 1-1.5 वर्ष पहिले, तर उहाँले भनेको कुरा सत्य रहेछ, मैले पत्याइनँ उहाँले भनेको कुरा। उहाँले भन्नुभएको थियो होइन अर्जुनजी, यो त भित्र त फाइट टु फिनिसकै लडाइँ छ। विद्याले मसँग के भन्नुभयो भने माधव र ओली त दुइटै मदन भण्डारी विरोधी हुन्। अब म कुन कारणले त पार्टीमा रहेँ, कुन कारणले बसेँ, किन अब खोल्दाखेरि त केही फरक परेन नि, अहिलेसम्म पनि नखोलेको हो। मैले पनि त यो 1.5 वर्षसम्म त यो कुरा खोलेको थिइनँ नि त होइन। अब अहिले खोल्दा त केही पनि भएन, किनभने अब त ओली त सदस्यता रोक्ने टकरावमै आइपुगे। त्यसैले यो त भित्र त फाइट टु फिनिसको पो लडाइँ रहेछ, यता बाहिर ओली र विद्या ठ्याक्कै एकै ठाउँ भनेर प्रोपागन्डा गरिदिएका छन् होइन। भित्रको लडाइँ यस्तो छ भन्नुभएको थियो। मैले उहाँको कुरा सुने, मैले अब त्यति साह्रो त नहोला भन्ने लागेको थियो होइन, तर घटनाक्रमले त्यो कुरालाई पुष्टि गर्यो होइन। घटनाक्रमले त्यो कुरालाई पुष्टि गर्यो, प्रमाणित गर्यो। त्यसले अबको राजनीति होइन, अबको राजनीति विद्या भण्डारीको एमाले पुनर्गठन हो। त्यो आम कार्यकर्ताका बिचमा गएर अब त्यहाँ कमिटीमा को छन् के छन् त कमिटी के भन्दा मैले भने नि 92 वर्षमा मोहम्मद महाथिर पनि त यहाँ जो सिपी माधव नेपालको उदाहरण दिने गर्छन्, यो युग त्यो युग होइन, यो फरक युग हो होइन। अब रवि लामिछानेको पार्टी चौथो शक्ति आउला भनेर कसले कल्पना गरेको थियो? त्यसकारण एमालेको फेरि हिजोको धरातल छैन, यो भ्रममा चाहिँ नपर्नुहोस्। जस्तो स्थानीय गएको तपाईँको स्थानीय उपनिर्वाचनले पनि तेस्रो स्थानमा देखाएको छ एमालेलाई होइन। यही गतिमा निर्वाचन हुँदा एमाले होइन, यदि विद्या भण्डारीले पुनर्गठन गर्नु भएन भने अहिलेको अवस्थाको निर्वाचन हुँदा एमाले चौथो दल हो, पहिलो छोड्नुहोस्, अब मिसन 84 84 छोड्नुहोस्, चौथोमा पुग्छ। किन स्थानीय निर्वाचनमा तेस्रोमा पुगेको छ उपनिर्वाचनमा। हैसियत त किन भन्दा अब काठमाडौँको किर्तिपुर उपमहानगरपालिकाको निर्वाचनमा त तेस्रोमा आयो नि एमाले, प्रतिस्पर्धी रहेन नि त, कङ्ग्रेसको प्रतिस्पर्धी त एमाले होइन। भनेपछि त्यसले यो रहँदैन। यिनका कमिटी समिति त छोड्नुहोस्, त कमिटी चाहिँ त्यहीँ रहन दिनुहोस्, त्यसले जनधरातल रहँदैन होइन।
जस्तो चितवनमै भन्नुहोस्, काङ्ग्रेस एमालेको मत जोड्दा पनि त्योभन्दा धेरै रवि लामिछानेको मत छ, हैन। र अझ अहिले के गराइदिएका छन्, अब यो स्वतन्त्र पार्टी के हो भन्ने कुरा भन्नै परेन, किनभने अमेरिकन युथ काउन्सिलले प्रशिक्षण गरेर तयार गरेको यो एजेन्डाविहीन जेलेन्स्की मोडालिटीको पार्टी भयो। तर अब यो जुन अहिले सहकारी प्रकरणमा घुमाइराखे, यसको तपाईँको सन्देश चाहिँ के भएको छ भन्दा, अब गल्ती त होला रविको, तर उसमाथि अन्याय भएको छ भने ग्रासरुटसम्म गएको छ, हैन। त्यसले त्यो क्रेज र जनमत बढाइदिएको छ क्या यसले, हैन। किन धेरै धरातलमा त धेरै आएका छन् नि, त्यसले हिजोको जस्तो छैन। हैन, मैले फर इक्जाम्पल तपाईँहरूलाई चाहिँ चितवनको दिएँ, जस्तो काठमाडौँमा मेयर बालन शाहले, अब उनी कुन शक्ति केन्द्रका हुन् भन्ने कुरा त मैले दुई तिनवटा भिडियो नै सार्वजनिक गरेको छु। अब हेभिवेट काङ्ग्रेस र एमालेका उम्मेदवारहरूलाई हराइदिए उनले, होइन। त्यसले एमाले चौथो पार्टी हो भन्ने, होइन। यसमा काङ्ग्रेसलाई आउँछु भन्ने लागेको होला, कङ्ग्रेस चाहिँ के भन्दा को पनि त्यो धरातल छैन, किनभने अब रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी अब यता आएर सेलिब्रिटीको रूपमा उनीहरूले कुलमान घिसिङलाई अगाडि सार्दैछन्। कुलमान घिसिङलाई यो जातिवादी पहिचानवादीको केन्द्र बनाएर उनीहरूले चाहिँ अगाडि सार्दैछन्, होइन। पनि यो सबै गठबन्धन भोलि निर्माण हुँदा निर्वाचनमा कङ्ग्रेसको धरातल पनि करिब करिब एमालेको जस्तै हुने। त्यो अवस्थामा विद्या भण्डारीले वामपन्थी समीकरण सहितको एमाले पुनर्गठन गरेर उहाँ अगाडि बढ्नुभयो भने त्यो निर्णायक शक्तिको रूपमा आउन सक्छ। अबको मार्ग त्यही हो, होइन, अबको मार्ग त्यही हो। र यो त्यति अनपेक्षित घटना होइन, किनभने यो मैले पहिलेदेखि भनेको थिएँ, यो सामान्य लडाइँ होइन, यो मदन भण्डारीको हत्याराबाट पार्टीलाई बाहिर निकाल्ने ननिकाल्ने भन्ने लडाइँ थियो। त्यसकारण अब यो रोक्न सक्छन् भन्ने आकलन पहिलेदेखि नै थियो। यो अब जस्तो यो केन्द्रीय समिति, पोलिट ब्युरो, यो आदि इत्यादि त के भन्दा एउटा नाटक मञ्चन मात्रै गरिएको थियो। र अन्तिममा जो ओलीले एकल निर्णय सुनाए त्यो शेरबहादुरसित सल्लाह गरेर आएको निर्णय हो, हैन। यो कुरा आम एमाले कार्यकर्ता र विद्यादेवी भण्डारीले पनि बुझ्नु जरुरी छ र उहाँले आफ्नो मार्गलाई अब उहाँलाई अल्मल्याउन कोसिस गर्नेछन्, किनभने अब शेरबहादुर मार्फत धम्काउन सुरु गरिएला। अब उहाँका कमी कमजोरीहरू पनि उनीहरूले काहीँ न काहीँ राखेका होलान्, त्यसका आधारमा धम्काउन प्रयोग गरिएला। त्यसपछि अब उहाँलाई के भन्दा बाहिरबाट धम्क्याउने र भित्रबाट फकाउने, यो दुईटा कोण हुन्छ, त्यसमा तपाईँ नफस्नुहोला, हैन, नफस्नुहोला, किनभने यस्ता पार्टीहरू विघटन र पुनर्गठन हुन्छन्। अब तपाईँको मार्ग वामपन्थी समीकरणसहित देशभक्त र प्रगतिशील वामपन्थी शक्तिको ध्रुवीकरणको नेतृत्व लिएर अगाडि बढ्ने कुरा हो र त्यो मार्ग हो। धन्यवाद।